सुन्नुभयो त खजुरीको साउन्ड। आज म बनाउँदैछु खजुरी। त्यसको लागि चाहिन्छ हामीलाई ड्राई नट्सहरू सबै। मैले चाहिँ यहाँ थोरै लिएको छु लिमिटेड, तपाईँहरूलाई यसमा अरू पनि एड गर्न मन छ भने सबै एड गर्न सक्नुहुन्छ। मैले यसलाई सब मजाले मिक्सरमा पिनिदिएँ अनि पिनेर सबै रेडी गरिसकेपछि मैले पहिला सुरुमा हालेको छु यहाँ गहुँको पिठो, किनभने मैदाको भन्दा गहुँ राम्रो। अनि यो अघिनको नट्स सबै एकै ठाउँमा मिक्स गरेको छु, यसलाई पनि मजाले पिनेर हालिदिने त्यसमा। अनि त्यसपछिबाट गएर हामीलाई चाहिन्छ सुजी। सुजीको पिठो मैले एक प्याकेट हालिदिएको छु यति पिठोको लागि। अनि चाहिन्छ हामीलाई घिउ। मैले घिउ 4 चम्चा, टोटल 4 देखि 5 चम्चा हालेको छु। यहाँ पहिला 3 चम्चा हालेर पछि 1 चम्चा एड गरेको नपुगे जस्तो लागेर। अनि मजाले 3 चम्चा ठुलो ठुलो चम्चाको हालिदिने। चिनी जम्मा 2 मुठी, त्योभन्दा बढी मैले एक थोप पनि यति पनि नराख्न आँटेको थिएँ, फेरि अलिकति टेस्ट आउँदैन कि भन्ने भएर चाहिँ त्यति हालिदिएँ। अनि हामीलाई चाहिन्छ दुध। मैले चाहिँ दुध थोरै युज गरेको छु, तपाईँहरूलाई चाहिन्छ भने अझ धेरै पनि एड गर्न सक्नुहुन्छ। पानी हालेँ। अनि मैले यो चाहिँ पछि घिउ कम भएको जस्तो लागेर फेरि मिक्स गरिदिएको हो। अनि त्यसपछि मनतातो पानीले थोरै थोरै पानी मिसाउँदै मिसाउँदै मजाले मुसेर यत्तिको बनाएपछि यसलाई छोपेर तपाईँहरूले 2-3 घन्टा 4-5 घन्टा जति राख्ने पनि राखिदिनु। मैले चाहिँ 2 घन्टा चाहिँ छोडेको थिएँ, एउटा सलले छोपेर टक्क राखिदिएँ। 2 घन्टा 2.5 घन्टापछि चाहिँ मैले टक्क हेर्दाखेरि यो यस्तो दामी भइसकेको रहेछ, नरम अनि एकदमै हामीलाई गिलो पिठो चाहिँदैन नि त, एकदम ठिक्कको पिठो भएको थियो। अनि मैले मजाले यसलाई चाहिँ चम्चाले सेप दिँदैछु, किनभने हामीसँग त्यो फुलबुट्टा भरेको छैन। अनि चम्चाले पनि काँटाले पनि एकदम दामी बन्छ। यति मैले रेडी गरेँ। अब म बनाउन सुरु गर्छु, बाँकी चाहिँ बहिनीले बनाउँदै थिएँ। अनि त्यसपछि मैले तेल तातिसकेपछि तेल चाहिँ एकदम के अरे भन्छ ग्यास चाहिँ एकदमै सानो बनाउनुपर्छ, नत्र भने फेरि डढ्छ एकैछिनमा, भित्र काँचै हुन्छ बाहिर चाहिँ डढेको जस्तो देख्छ। त्यही भएर एकदम यो चाहिँ सुरुको चोटि भएर अलिकति त्यो तेल धेरै उम्लेको जस्तो भएको छ, नत्र भने छैन। मजाले यतिको रातो रातो भएपछि टक्क निकालिदिने। अनि यसलाई चाहिँ तपाईँहरूले एउटा बट्टामा हालेर राख्न सक्नुहुन्छ, 1 महिनासम्म केही हुँदैन। मैले तिहारमा पनि बनाएको थिएँ, फेरि अहिले बनाएको, सबैजनालाई मन परेर एकदमै मिठो भएको थियो यो। तपाईँहरूले पनि घरमा ट्राई गर्न सक्नुहुनेछ। Thank you for watching, bye bye.